नमस्कार। मिस्टर एन्ड मिस शेर्पा टिन 2020 को यो ग्रान्ड फिनाले कार्यक्रममा गौतम बुद्ध फिल्म्स प्राइभेट लिमिटेडको निमन्त्रणामा आजको यस कार्यक्रममा यस नेपाल प्रज्ञा प्रतिष्ठान हल कमलादीमा विभिन्न ठाउँ, विभिन्न सहर, विभिन्न क्षेत्र, विभिन्न जिल्लाबाट पाल्नुभएका शेर्पा समुदायहरू, अन्य समुदायका श्रोता मित्रहरू, पत्रकार मित्रहरू, यस कार्यक्रमलाई भरपूर्ण सहयोग गर्नुहुने सहकर्मी साथीहरू, स्पोन्सर, प्रमोसनल इभेन्टका व्यक्तित्वहरू, मिडियाबाट पाल्नुभएका व्यक्तित्वहरू, भोलिन्टियर साथी, पत्रकार मित्र, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई आजको यस मिस्टर एन्ड मिस शेर्पा 2020 को ग्रान्ड फिनाले कार्यक्रममा म कार्यक्रम सञ्चालक हाङ दोर्जी शेर्पा
र म कार्यक्रम सञ्चालिका मिस शेर्पा 2017 सोनाम डोल्मा शेर्पा
को तर्फबाट टासी देलेक एन्ड नमस्ते।
नमस्ते। लसे, गौतम बुद्ध फिल्म्स प्राइभेट लिमिटेडकी नाकु शेरी छोक्पी नागे खास ख्याने लो 13 यार क्यामे लो 19 सेकी स्कुल ताङ थोरिम लोप्टा याङला कलेज त लोपी होतु जोन्दा जो माथोला खोर नाङला होतु प्रतिभा सिकोसोङ खोर नाङला होतु ट्यालेन्ट तोपाङला छेतेर्ने छोक्पाकी दासा नासोकला लुम्बाकी दासा नासोकला खोरे ngोसी छेतेर्नु जब मिग्युल खुर्ने दि गौतम बुद्ध फिल्म्स प्राइभेट लिमिटेडकी ननिङने जुन गोटित क्याउ ल्यारिम मिस्टर एन्ड मिस टिन शेर्पा ल्यारिम हिन। दि डेन्डुर दिलोला सिजन 2 हिनु दि मिमाङ तेरिला शो हिन। दिलोला मिस्टर एन्ड मिस टिन 2020 ला डेन्डुरबा तिवा जोन्दाची छोकला मेरा दिन तुरा ख्याने जोमा याङला बुम्पे जाति छोकला मेरा 12 ख्याने मेरा 19 डेन्डुरबा तबतु दे मिमाङ तेरिला फोटो दे शो। Legendary singer यहाँ जोरदार ताली बजाइदिनुहोला आनन्द कार्की सरको लागि।
mister Anand Karki sir हुनुहुन्छ। र यसै गरी शेर्पा समुदायको पहिचान र शेर्पा समुदायको हक र अधिकारको लागि विगत लामो समयदेखि निरन्तर रूपमा लडिरहनुभएका र हालै मात्र नेपाल शेर्पा
ङे खङबा स्यारखुम्बु जोङखा सेद्रुङ होमिचोइ टोङदे युला ङि खोम्बा फुङिन। ङ लोप्टुवा हिन, ङे रुति पिनासा हिन। ङा दे बेसी गाउला देने जोरपाटीला होतु Nepal Institute of Health Science स्तूपा थोरिम लोप्टाला PCL नर्सिङकी जिन्दा 12 ला लोपी वै। तासुम सेरा तिकी सेरी तमने मोलम न। दाखु सेरा हिनुता कि सेरी तमने लोपु कि सिरुताङ। दाखु सेरी तमने छो लुक्सु रिक्सु कि ताङ ना ताङ तेवा यार्के तोङु ताङ न्यमडो मिचु कि मिक्युल खुर्ने ङा दि डेन्डुला वाउ हिन। थुची छे, टासी देले, जय नेपाल।
So now we have the next contestant for the introduction.
हारिन गौतम बुद्ध फिल्म्स प्रालिकी गोडिक क्याउ मिस्टर ताङ मिस टिन शेर्पा 2020 डेन्डुरकी ल्यारिम चोजिन छ्योक, कुदेन चौ छ्योक, थक्चे छोक्पा छ्योक, छोक्पा नबा मङ्गुने फेपु, कुछाप ताङदे ल्यारिमला फेपु मेमङ तेरिङला गोम छ्योकला नि थेक्पाने टासी देले बुलु हिन, टासी देले। लसे, ङे मिङ पेमा याङ्की शेर्पा हिन, ङा डेन्डुर रिम्बा ङि हिन, ङि खङबा सोलुखुम्बु जोङखा हिन, तासम बेला ङा बौद्ध नयाँ बस्तीला देकु वे। ङा सेन्ट लरेन्स कलेजला जिन्ठा 12 ला लोपी वे। दाक्पु शेर्पा तेरिङकी टोङबा पिरमा शेरी तमने छ्यो लुक्सु रिक्सु तिवा यमडो मिचुकी मिग्युल खुर्नी ङा दि डेन्डुला वाउ हिन। थुची छे, टासी देले।
ओम भा भू बज्र गुरु पेमा सते हुम। लसे। हारिन गौतम बुद्ध फिल्म प्रालिकी कोडिक क्याउ मिस्टर ताङ मिस टिन शेर्पा 2020 डेन्डुरकी ल्यारिमला चोजिन छ्योक, कुदेन चौ छ्योक, थक्चे छोक्पा छ्योक, छोक्पा नबा मङ्गु मिने फेपु, कुछाप ताङदे ल्यारिमला फेपु मिङमाङ तेरिङला गोमछेक नि थेक्पाने टासी देले। लसे, ङे मिङ मिङमा कुटी शेर्पा हिन, ङे डेन्डुरी रिम्बा सु हिन, ङ दे धुम्बाला लादेखि ओम हेल्थ क्याम्पसला PCL nursing 2 यो लोपी भए, ङ लोप्टुवा हिन, ङ खङबा ताप्लेजुङ जोखा हिन, थुजेछे।
क्याउ मिस्टर ताङ मिस्टिन शेर्पा 2020 डेन्डुरकी ल्यारिमला चोजेन छो, कुडेन चौ छो। ङि खङबा दोलखा जोङ्खा युल्हे।
Gurke Nyulki Nupjangsam Pema Gesar Dongpola Jachen Choki Nodupne Pema Jungne Sherpa 100 hin. Ngi khangba Solukhumbu Jongkhala hin. Thanda nga lopto hin. Sherwi luksu tariksu dakpu tering ki labu gisini nga tidi dendula hau hin. Thuji che.
Thakche chokpa chok, chokpa nama mangmu ne phebu kuchap tang, di lyarimla phebu mimang teringla, gomchokla nying thekpa ne tashi delek bului, tashi delek. Lase, nga Dendur rimba 9 Paljim Sherpa hin, nya khangba Khotang Jongkha Yulhai Ketongmo Chokpa Kebilas Kari din hin. Tasamti nga Hemburki Jorpatila dine Kumari Academy College la jinta 12 la lopin we. Dakpi sherwi tongba, sherwi ngotu di dakpurang la samtang ya ketongmo ki sene nga di Dendur la hau hin, thuji che, tashi delek.
Ki michuk ki mikul khurne de Dendur la hau hin. Thamala kodik chokpa ta mimang teri la nga nying thekpa ne tashi delek ta thuji che shugi, thuji che.
Thuji che. Chakthong Khorlo Drukpe Gyalpo tong, Kendong Kepa Sangye Sangye tong, khangla khangtu thola tudemba, Chumba Chenrezig la chak chelo. Tashi delek. Hari di Gautam Buddha Film Praliki goti kyau, Mister tang Miss Teen Sherpa 2020 Dendurki lerimla chojen chok, kurin cho chok, thakche chokpa chok, chokpa nama mangmo ne phebu kuchap tang, tering de hau, chuchu, uru, papche, hamche, palung, mama tang sherwi mimang tang Nepali mimang teringla nying thakpa ne tashi delek bulu hin, tashi delek. Nge ming Dawa Tshering Sherpa, Dendur rimba 21, nga Namgyal Thorim Lopta ne jinta 10 ne lopin we, dakpu sherwi choi riksung, shabru, lu, diwa nyomdo michung tang, dila chukang sumyo chugoi shuru migyul, gerpu tang lyamo khuni, di Dendur la hau hin, thuji che.
Gomchokla tashi delek. Nye ming Tshering Sherpa yin, nga Dendur rimba 23 yin, nye khangba Shar Khumbu Dzongkhang, Yulhai Ketongmo Chokpa, Solo Dutku namba 3 ledingma yin. Nga de Kopan ki Kharibula deki, nga lopto yin, nga de Tusal ki KBS College la jinta 12 la lopin yin. Dakpi cho riksung kinang lungsung dakpi rang sumkyo kyu ki. Dakpi sumkyo kyu kyasing maula undu jena jema teliki dila hakko tang sumkyo kyu thopki sriki mikyul khuni di Dendur la hau yin, thuji che.
Thakche chokpa chok, chokpa nogo mangmu ne phebu kuchap tang de lerimla nying thekpa ne tashi delek. Lase, nge ming Mingma Tshering Sherpa yin, nge Jongkha Sindhupalchok la deki we, nga Tusal la deki we, nge jinta 12 la lobi we, thuji che.
Nga loptua yin, nga de Bauddha Rameti la deki we, nga Chabahil BS College jinta 13 la Business Studies la lopi we, thuji che.
मन्त्रालयका मन्त्रीज्यू माननीय पार्वत गुरुङज्यू, मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण दर्शक श्रोताहरू, साथै राष्ट्रकै चौथो अङ्ग अझ राष्ट्रकै नायक प्रेस तथा मिडियाकर्मीज्यूहरू र देश तथा विदेशबाट हामीलाई लाइभ हेरिराख्नुभएका तपाईँ सम्पूर्णमा म मिस्टर टिन शेर्पा सिजन 1 को फर्स्ट रनर अप छिरिङ शेर्पाको तर्फबाट स्वीकार्नुहोस् टासी देलेक अनि हार्दिक स्वागतम। गौतम बुद्ध फिल्म्स प्राइभेट लिमिटेडले एउटा ठुलो स्टेज प्रदान गर्यो र त्यो स्टेजमा म पनि एउटा कन्टेस्टेन्टको रूपमा थिएँ विगत अघिल्लो वर्ष। अस्तिको समयमा म त्यो भिडमा थिएँ, हिजोको समयमा यहाँ कन्टेस्टेन्टहरूसँगै जस्तै यहाँ पर्फर्म गर्दै थिएँ र आज तपाईँहरूको सामु यसरी आफ्नो प्रस्तुति दिन पाएकोमा म आफूलाई धेरै गौरवान्वित ठान्दछु र शेर्पा भाइ बहिनीहरूको ट्यालेन्टलाई एक्सप्लोर गर्ने, शेर्पा भाइ बहिनीहरूलाई चाहिँ भाषा, धर्म, संस्कृतिप्रति चाहिँ लगाव लगाउनको लागि यो प्रयास गर्नुभएकोमा गौतम बुद्ध फिल्म प्राइभेट लिमिटेडतर्फ म हार्दिक कृतज्ञता छु। र आज म आफ्नो एउटा अफिसियल सङ मेरो ध्यान छैन तपाईँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। सम्पूर्णले स्वीकार गर्नुहोला है त। पढ्न खोज्दा लेख्न खोज्दा निद्रा छप्प लाग्छ, पढ्न खोज्दा लेख्न खोज्दा निद्रा छप्प लाग्छ, केही बेरमा मोबाइल खोल्दा त्यो निद्रा कता कता भाग्छ, मेरो ध्यान छैन।
प्रमुख अतिथिज्यू र सम्पूर्ण महानुभावहरू यस फ्रन्ट रोमा बसिसकेपछि मात्रै प्ले गरिदिनु होला राष्ट्रिय गान। हजुरहरूको माझबाट ताली बजिरहोस् आजको यस कार्यक्रममा। We are doing the inauguration ceremony of this Mr. and Miss Sherpa Teen 2020 grand finale in this Nepal Academy Hall. र माननीय मन्त्री, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय पार्वत गुरुङज्यूलाई यहाँ आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
बाट कोही हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनु होला। हाम्रो नौ शेराजी आउँदै हुनुहुन्छ, उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला।
यसै गरी क्रिएटिभ पार्टनर डिजिबी नेपालबाट पनि हुनुहुन्छ। नावाङ शेर्पाज्यूको लागि जोरदार ताली तपाईँहरूको माझबाट। क्रिएटिभ पार्टनर डिजिबी नेपाल आजको यस कार्यक्रममा सहयोग हुनुहुन्छ। र यसै गरी टोकन अफ लभ लिनको लागि म Mr. and Miss Sherpa Teen 2020 का कोरियोग्राफर मिस्टर आश्विनी झालाई पनि स्टेजमा तपाईँहरूसँग परिचित गराउन चाहन्छु। मिस्टर आश्विनी झाज्यू।
प्यानलमा पनि हुनुहुन्छ, फेसन डिजाइनर हुनुहुन्छ उहाँ। त्यसै गरी अटायर पार्टनर डिकी स्टोर, डिकी स्टोरबाट कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनु होला। Dicky store.
मन्त्री माननीय पार्वत गुरुङज्यूलाई हामी टोकन अफ लभ प्रदान गर्दैछौँ गौतम बुद्ध फिल्म्स प्राइभेट लिमिटेडको तर्फबाट।
प्रदान गर्दै हुनुहुन्छ गौतम बुद्ध फिल्म्स प्राइभेट लिमिटेडको तर्फबाट गौतम बुद्ध फिल्म्स प्राइभेट लिमिटेडका सिइओ छिरिङ लामा शेर्पा, उहाँले मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। कृपया जोरदार ताली बजाइदिनु होला। आफ्नो व्यस्त समयको बावजुद पनि यस कार्यक्रममा आइदिनु भएको छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङज्यू।
धन्यवाद दिन चाहन्छु। हाम्रो टोकन अफ लभको कार्यक्रम लगभग सकिसकेको छ। कार्यक्रमका प्रमुख अतिथिज्यूलाई धन्यवाद दिन चाहन्छु। नेपाल शेर्पा सङ्घका अध्यक्ष गेल्जे लामा शेर्पाज्यूलाई धन्यवाद दिन चाहन्छु।
र हामी मायाको चिनो वितरणलाई हामी फेरि पछि जोड्नेछौँ। र अबको लागि भने हामी गेल्जे लामा शेर्पाज्यू, गौतम बुद्ध फिल्म्स प्राइभेट लिमिटेडका सिइओ छिरिङ लामा शेर्पाज्यू, उहाँलाई विशेष धन्यवाद ज्ञापन गर्दै आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। अब भने हामी यस Mr. and Miss Teen Sherpa 2020 को नेक्स्ट राउन्डतर्फ अगाडि बढ्ने क्रममा छौँ।
So now, here we present the very beautiful, gorgeous, awesome Miss Sherpa Teen 2020 को लागि best dress round. Please give a big hand for all the beautiful girls coming from the backside of
Please refresh the page to listen to the sound. DJ Praveen. Please refresh the page to listen to the sound.
Listen to the sound.
This is a journey into sound.
Refresh the page to listen to the sound.
फिनालेका प्रमुख अतिथि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङज्यूलाई मञ्चमा आमन्त्रण गर्दैछौँ। कृपया जोरदार ताली बजाइदिनुहोला।
विभिन्न क्षेत्रमा आफूलाई शेर्पा समुदायबाट राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, व्यावसायिक र अन्य चौतर्फी क्षेत्रमा आफूलाई अग्रस्थानमा राख्नुहुने सम्पूर्ण शेर्पा समुदायका अग्रज दाजुभाइ तथा दिदीबहिनीहरू, यस मिस एन्ड मिसेस, मिस्टर अनि यो टिनेजको यो कार्यक्रममा सहभागी हाम्रा भाइबहिनीहरू, यसभन्दा अघिल्लो पङ्क्तिमा रहनुहुने सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा म पार्वत गुरुङको तर्फबाट मैले कार्यक्रमको निम्ति शुभकामना त भन्छु भन्दा र अत्यन्तै यो कार्यक्रमको बारेमा उहाँहरूले थोरै चर्चा गर्नुभयो, यो कार्यक्रमको उद्देश्य राख्नुभयो, कार्यक्रमको बारेमा बताउनुभयो।
मलाई भर्खरको एउटा यङ यस गौतम बुद्ध प्राइभेट लिमिटेड फिल्म प्रालिका जो अध्यक्ष छिरिङ बहिनी हुनुहुन्छ, हामीले हिमाली जिल्लाका शेर्पाहरूको सांस्कृतिक पक्षलाई र हिमाली क्षेत्र रिजनका हामी शेर्पाका ती किशोर किशोरीहरूको प्रतिभालाई हामीले लामो समयबाट यो आजको स्टेजसम्म आइपुगेका छौँ। तपाईँले उपस्थित भइदिनुहोस्, हामीलाई थोरै समय मात्रै उपस्थित भइदिँदा पनि हुन्छ भन्ने उहाँको अत्यन्तै जुन अनुरोधलाई मैले यो कार्यक्रममा म ढिलो हुनु अथवा छिटै जानुमा म मेरो पहिल्यै पनि आयोजकलाई मैले निवेदन गरिसकेको हुना तपाईँहरूले कतै म प्रतिको प्रमुख अतिथि भएपछि, मन्त्री भएपछि कार्यक्रममा ढिलो आउने अनि छिटै जाने यो रोगप्रति तपाईँहरूले नभनिदिनु होला। मैले मेरो बाध्यता र मेरो समस्या मैले पहिल्यै आयोजकहरूलाई भनिसकेको छु। मेरो व्यक्तिगत तर्फबाट, म मन्त्रीको तर्फबाट उहाँको यो कार्यक्रमलाई मेरो अत्यन्तै शुभकामना राख्दै सबैप्रति पनि म सहभागीप्रति पनि म बिदा हुन चाहन्छु। माघे सङ्क्रान्तिको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आउने हामी लोसारहरू सबै पर्वप्रति पनि हामी शुभकामना व्यक्त गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। टासी देलेक, नमस्कार।
बलमा जजेसको नाम पिकअप गर्न दिनेछौँ। त्यहाँ सबै सम्पूर्ण निर्णायक मण्डलको नामहरू रहेको छ र त्यसलाई लिनुहोला र त्यहाँ जसको नाम पर्छ उहाँले तपाईँहरूलाई क्वेसन गर्नुहुनेछ। सोनाम डोल्मा, please.
Okay, all the best to all the contestants. हामी सुरु गर्दैछौँ कन्टेस्टेन्ट नम्बर 1बाट। र कन्टेस्टेन्ट नम्बर 1ले चुज गर्नुभएको छ छिरिङ डोल्मा शेर्पा, Mrs. Nepal Tourism 2019, Goodwill Ambassador, Tourism and Culture हुनुहुन्छ।
Hello.
उहाँले प्रश्न गर्नुहुनेछ उहाँलाई।
Hello.
Hello, ma'am.
Okay, first of all, Tashi Delek.
Tashi Delek.
Okay, can I know your name, please?
I'm Lhamu Sherpa.
Okay. Lhamu, don't be nervous, okay?
Okay, ma'am.
Try to give the good answer.
Okay, ma'am.
Okay, your question goes like this. What is the best thing about yourself? तपाईँमा भएको सबैभन्दा उत्तम खुबी के हो?
Thank you for your question, ma'am. ममा भएको सबैभन्दा राम्रो खुबी भनेको म समयलाई पालना गर्ने एक व्यक्ति हुँ। हामी सबैमा एक सकारात्मक पक्ष र नकारात्मक पक्षहरू सबैमा पक्कै पनि हुन्छ। त्यसै गरी ममा पनि सकारात्मक पक्षहरू भन्नुपर्दा ममा भएको सकारात्मक पक्ष भनेको म समयलाई पालना गर्ने व्यक्ति हुँ र अर्को भनेको म आफूले आफूलाई विश्वास गर्छु र हामी सबैको लागि समय धेरै महत्त्वपूर्ण छ। म जहाँ जाँदा पनि जुन समयमा बोलाएको छ त्यही समय तोकिएको समयमा पुग्ने गर्छु। र अर्को भनेको आत्मविश्वास। म आज यहाँ पनि म आफू के गर्न सक्छु भनेर आफूमा आत्मविश्वास भएर नै म यहाँ प्रतियोगितामा भाग लिएकी हुँ र यहाँ तपाईँहरूको सामु छु। र त्यसै गरी म आफ्नो आत्मविश्वासले नै जीवनमा के अगाडि बढ्न सक्छु भन्ने लक्ष्य लिएर चाहिँ यहाँ आएकी हुँ। धन्यवाद।
Thank you, contestant number 1.
Okay, now moving on to the next contestant, we have contestant number 2.
Hello.
Hello, ma'am.
You look pretty.
Thank you, ma'am.
So are you ready for the question?
Yes, ma'am.
इङ्ग्लिसमा सोधौँ कि नेपालीमा?
English, both.
Okay, both. दुवैमा सोध्छु, जुनमा कम्फर्टेबल हुनुहुन्छ त्यसमै दिनुहोस् है त। Which is the tourism destination that you would like to promote? तपाईँले कुन एउटा पर्यटकीय गन्तव्यलाई प्रवर्धन गर्न चाहनुहुन्छ? Do you want me to repeat?
Yes, ma'am.
Which is the tourism destination that you would like to promote?
Thank you for the question, ma'am. It's my honor to answer your question.
The tourism destination that I will promote is Dolpa, because Dolpa is a beautiful place, but many tourists don't know about this place. There are many good trekking routes, but they are not well developed. And we can see the people of Dolpa facing many problems like communication, transportation. In order to solve this problem, I will promote tourism destination that is Dolpa. Thank you.
Supriya मास्केले चुज गर्नुभएको छ। हामी यो लकी ड्र गरिरहेका छौँ है, यसमा उहाँलाई चिट्ठा टिप्न लगाइरहेका छौँ। लकिली थ्री टाइम्स सुप्रिया मास्केजीले पर्नुभएको छ।
Thank you one more time. So my question to you is, if you are given 5 lakhs rupees, how would you spend it? यदि तपाईलाई 5 लाख रुपैयाँ दिइयो भने तपाईँ उक्त रकम कसरी खर्च गर्नुहुन्छ?
Thank you for the question, ma'am. यदि मैले 5 लाख रुपैयाँ प्राप्त गर्न सके, सर्वप्रथम त म यही रकमले बाल आश्रम तथा वृद्ध आश्रमतिर गएर सहयोग गर्थेँ होला र टुहुरा बालबालिकाहरूलाई दान गरेर उनीहरूलाई केही सहयोग गरेर म यो 5 लाख रुपैयाँ खर्च गर्थेँ होला। धन्यवाद।
आजसम्म तपाईँको जिन्दगीमा सबैभन्दा अविस्मरणीय दिन कुन हो? Which is most memorable day of your life till date?
As we all have memorable day in our life, as I am a student, I have also many memorable day. Memorable day is the funnest and happiest day of our life. But I didn't remember my memorable day, so sorry for that. But today, if I win this pageant, then it will be my memorable day. Thank you.
Thank you. Congratulations and all the best. तिमीलाई क्वेसन छ, how do you describe your mother? तपाईँ आफ्नो आमालाई कसरी वर्णन गर्नुहुन्छ?
Think of it. She had controlled so much pain just for me. I'm very thankful for her to do all this just for me. Thank you.
संस्कृति एक महान संस्कृति कसरी हो? How is Sherpa culture a great culture?
Hardworking person in the world. And we Sherpa have an international brand. And we Sherpa in early morning offer water to the God for peace all over the world. And we Sherpa have own mother tongue language, own cultures, own traditions, own song, and own dance, known as Syabro. And Sherpa, I am very lucky to birth in Sherpa family, and I am proudly say that I am Sherpa. And Sherpa, most of pages describing about our cultures, but from now I want to say that Sherpa cultures are the great cultures. Thank you.
तयारी हुनुहुन्छ?
Yes, ma'am.
तपाईँको नाम के हो?
मेरो नाम आङदाली शेर्पा।
आम्दानी शेर्पा?
आङदाली शेर्पा।
म त कति आम्दानी हुने होला भनेर इमेजिन गरिहालेँ।
No, ma'am.
Jokes apart, question एन्सरको लागि रेडी हुनुहुन्छ नि त?
Yes, ma'am.
Okay. अहिले तपाईँलाई थाहा छ, भ्रमण वर्ष 2020 चलिरहेको छ, होइन?
Yes, ma'am.
त्यसैसँग सम्बन्धित क्वेसन हुन्छ?
हुन्छ, म्याम।
तपाईँ पर्यटन वर्ष 2020लाई कसरी प्रवर्धन गर्नुहुन्छ? एकपटक फेरि, how would you promote the tourism year 2020?
Thank you so much for your question, ma'am. As we all know, Nepal is a tourism-based country, which have 123 ethnic groups, including different culture, different language, and different tradition. If I have to promote tourism year 2020, then the best way is through social media site like YouTube, Facebook, Instagram, By posting different YouTube videos, like traveling videos, and encouraging tourists to visit Nepal. Not only that, I will also encourage the local people to make our country, the Kathmandu side, green and support the government. Thank you so much. Have a great evening, everyone.
So we have the General Secretary of Nepal Sherpa Association, Mr. Lakpa Sherpa.
प्रश्नको लागि धन्यवाद सर। यदि म आज यस ब्युटी पेजेन्ट्सको विजेता भयो भने म मेरो संस्कार, धनी संस्कार संस्कृतिको शेर्पा जातिको बारेमा अथवा शेर्पा समुदायमा विभिन्न विभिन्न शेर्पा समुदायमा लुकेर रहेका अनि राष्ट्रमा भएका शेर्पा युवा अनि शेर्पा नेतृत्वमा अगाडि बढेका विभिन्न युवा जनशक्तिहरूलाई पनि यसमा विकास गर्नका लागि, अघि बढ्नका लागि म प्रोत्साहन गर्न चाहन्छु। धन्यवाद।
Hello, Tashi Delek.
Tashi Delek.
So how you are feeling right now?
Feeling good.
Okay, don't be nervous, okay? What would be your initiation on control the global warming? पृथ्वीको बढ्दो तापक्रमलाई नियन्त्रण गर्नको लागि तपाईँको प्रयास के हुनेछ?
प्रश्नको लागि धन्यवाद म्याम। वन जङ्गल खरानीलाई नियन्त्रण गर्ने र धेरैभन्दा धेरै वृक्षारोपण कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। यदि हामीले एउटा रुख बिरुवा काटेमा त्यसको ठाउँमा पाँचवटा रुख बिरुवा रोप्नुपर्छ र अरूलाई पनि त्यसै गर्न सिकाउनु पर्दछ। हामीले जलवायु प्रदूषणको रोकथामको उपायहरू खोज्ने र त्यसलाई व्यवहारमा उतार्नु पर्दछ।
Congratulations and all the best for all of you.
Thank you. Thank you, ma'am.
तपाईँलाई क्वेसन छ, how do you define friendship? तपाईँ मित्रतालाई कसरी वर्णन गर्नुहुन्छ?
प्रश्नको लागि धन्यवाद म्याम। फ्रेन्डसिप, मित्रता भनेको दुःख अथवा सुखमा आफ्नो साथीलाई सम्पत्ति र जातलाई भेदभाव नगरी।
यस, हाम्रो गर्ल्स क्राउन राउन्ड र क्वेसन एन्सर राउन्ड सकिसकेको छ र हामी उहाँलाई फाइनल राउन्डमा, टप 7 राउन्डमा उहाँलाई फेरि पनि देख्नेछौँ।
3 मिनटको समय दिन्छौँ र त्यसमा उहाँहरूले क्वेसनको एन्सर दिनुपर्ने हुन्छ र यस्तो
Contestant number 21.
Please give a big hand for contestant number 21, the first on top 7.
प्रश्न, हामी विद्यार्थीले ट्राफिकहरूलाई सहयोग गर्नुपर्छ। पब्लिकलाई पनि यसको बारेमा नलेज, आइडिया, स्किलहरू दिएर सम्झाउनुपर्छ। हामी जेब्रा क्रसिङहरूको रङ कलरहरू गएमा हामीले यसलाई लगाउनुपर्छ र ट्राफिक एक्सिडेन्टबाट मुक्त पर्छौँ।
प्रश्नको लागि धन्यवाद सर। म तपाईँको प्रश्नको उत्तर दिन पाउँदाखेरि आफू म एकदमै भाग्यमानी ठान्छु। आफू चढेको सवारीमा चालकले बेसरी हाँकेमा वा तथा बाबी चलाएमा ट्राफिकलाई बोलाएर वा कल गर्ने। लोड ओभर भएका सवारी चालक सडकमा कुदिरहेको अवस्थामा फेला परेमा उक्त सवारी रोकेर
Okay, thank you very much. Now we have
Thank you, contestant number 22. Now, next we have is contestant number
प्रश्नको लागि धन्यवाद सर। तपाईँको प्रश्नको उत्तर यस प्रकार रहेको छ। यदि मैले ट्राफिक नियमका बारेमा विद्यार्थीहरूलाई सचेतनामूलक कार्यक्रम पनि गर्न सक्छौँ। साथै सामाजिक सञ्जालका लागि कुनै विद्यार्थी कुनै पनि सवारी साधनमा यात्रा गर्दै हुनुहुन्छ भने त्यसमा चालकको जति भूमिका हुन्छ, त्यति नै मात्रामा हामी विद्यार्थीको पनि भूमिका हुन्छ भन्ने कुरामा।
Being a teenager, I will have to minimize the traffic accident by the following ways. Firstly, teaching beloved juniors to follow the traffic rules and let them know that we should cross the road from only zebra crossing, traffic accident. And lastly, I will follow the traffic rules as well. Thank you.
Thank you, contestant number 24. Next, we have...
Thank you for the question, sir. Traffic accidents are generally caused due to lack of awareness. Many people are not aware about it. From the past, there has been many accidents in Nepal. The role of teenagers like me to control traffic accidents will be by raising public awareness, educating people about the traffic rules.
लागि सिट्सहरू उपलब्ध गराइदिनु हुनका लागि म हाम्रो भोलिन्टियर साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो टप 7 कन्टेस्टेन्ट्सहरूलाई प्रश्न हाम्रो आजको यस मिस्टर एन्ड मिस टिन शेर्पा 2020 का जजिङ प्यानलका चिफ जज, लेजेन्डरी एक्ट्रेस गौरी मल्ल म्यामले उहाँलाई प्रश्न गर्नुहुनेछ। र यहाँलाई म थोरै यस फाइनल राउन्डको नियम रुल्सहरूबारे वाचन गरिदिनु हुनका लागि म
तपाईँहरू टिनेजमा हुनुहुन्छ, सो क्वेसन पनि तपाईँहरूको एजसँगै रिलेटेड छ। Okay, why is teenager the most important part of our life? किशोर अवस्था कसरी हाम्रो जीवनको महत्त्वपूर्ण अवस्था हो? साउन्ड सुन्दा एकदम इजी छ क्वेसन, तर त्यति नै जटिल पनि छ। वान मोर टाइम, फेरि रिपिट गर्छु है त। किशोर अवस्था कसरी हाम्रो जीवनको महत्त्वपूर्ण अवस्था हो? Why is teenager the most important part of our life? Clear?
प्रश्न बुझ्नुभयो?
Ready?
सबैजनाले बुझ्नुभयो?
ओके, तपाईँहरूले क्वेसन बुझ्नुभयो?
So ready?
उहाँहरूले भन्नुभयो जस्तै जटिल छ, तर एन्सर दिन जरुरी छ। ओके।
ओके, रेडी? तपाईँहरूको समय सुरु हुन्छ अब। 1 minute left. 3, 2 and 1. Pen down. हाम्रो कन्टेस्टेन्टहरूले वान बाई वान उहाँहरूको एन्सर्सहरू पढेर सुनाउनुहुनेछ। First of all, I would like to request contestant number 8.
Thank you. I feel very blessed to answer your question, ma'am. In this phase, we misunderstood our parents' opinion, which in real is the care they have for us. Last but not the least, I would like to request all the teenagers to believe in own self and walk the right path. Thank you everyone, and thank you crowd for being.
आफूलाई न त बच्चा भनेर स्वीकार गर्न सकिन्छ, न त एडल्ट। यो एउटा फेज हो जहाँ हामी दुविधामा हुन्छौँ र यो दुविधामा हामीले सही बाटो चुन्न सक्यौँ भने हामी पक्कै पनि सफल भइन्छ। Thank you.
Thank you, contestant number 10. Now we have the last contestant, she is contestant number
उत्तर नेपाली भाषामा दिन चाहन्छु। किशोर अवस्था हेर्दा जति सजिलो छ, त्यति नै जटिल पनि छ। किशोर अवस्था यस्तो अवस्था हो, जुन अवस्थाले हामी भोलिको बाटोमा लम्कने प्रत्येक पाइलाको क्षण हो। यस अवस्थाले नै हाम्रो भविष्यको सकारात्मक र नकारात्मक पक्षको बलियो अवस्था सिर्जना गर्ने भएकाले यो अवस्था महत्त्वपूर्ण अवस्था हो। धन्यवाद।
Thank you. Yes, she was. Congratulations, girls, for being our top 7. हामी फेरि फेरि तपाईँहरूलाई फाइनल सेसनमा, क्राउनिङ सेसनमा हामी भेट्नेछौँ। Thank you.
र आनन्द कार्की सरको प्रस्तुतिपछि हामी क्राउनिङ सेरेमनीतर्फ लाग्दैछौँ। कन्टेस्टेन्टहरूलाई तयारी अवस्थामा बसिरहनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। Ladies and gentlemen, please give a big hand for the ultimate performance of Mr. and Miss Sherpa Teen 2020, the legend singer, the one and only Ananda Karki.
Karki.
जिउला सँगै भाकेर पिपलु। सुन्नुभएको छ, होइन? Thank you. एक गीत। मायाको जोडी हो, मायाको जोडी हो, नचुडाउनु मायाको डोरी हो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल।
गाउँमा सबै कुरा, मेरो गाउँमा मभन्दा चाहिँ बुढापाकाहरू, मेरो बाजेहरू, अरू अरू चाहिँ नपढेको मान्छे धेरै थिए र म पनि अहिले निर्माण क्षेत्रमा लागेको छु। नेपाली भाषामा ठेकेदार भन्छन्, तर म उद्योगपति पनि हुँ। त्यो बेला मलाई कस्तो कल्पना हुन्छ भने, मलाई 8 क्लास पढ्दाखेरि यो पढै नपढेको बुढाहरूले त यति कमाएर ल्याइरहेछ, म त 8 क्लास पढिसकेको छु। आफूलाई गर्व फिल गर्ने कुरा कि। र मैले ठुलो सपना देख्थेँ, म यो चाहिँ 8 क्लास पढेको नपढेको मान्छेले यत्रो काम गर्यो भने म 8 क्लास पढेको म त धेरै कमाउँछु, देशमा केही गर्छु भनेर चाहिँ एम राख्थेँ। तर म पनि 18 वर्ष टिनेजै रहेछ, यहाँ 18 वर्ष रहेछ अरे, त्यो बेला म पनि टिनेजै रहेछ भनौँ न। तर पढ्थेँ कतिमा भने भाइ बहिनीहरू सबै क्लास 2 र माथि पढ्दैछ, म त 8 क्लासमा पढ्थेँ। त्यो बेलाको वातावरण त्यस्तै थियो। त्यस्तो भए पनि त्यो लेभलदेखि हामी यो लेभलसम्म आएँ। अहिलेको भाइ बहिनीहरूको यो चाहिँ हिँडाइ बोलाइ सबै कुराहरूमा एकदम उहाँहरू पोख्त छ। पढाइमा उहाँहरूको अघि टिनेजमा तपाईँहरूको चाहिँ टिनेजलाई कसरी परिमार्जित गर्छौँ भनेर कति भाषा राम्रो लेखाएको छ। उहाँहरूमा टिनेजमा अहिलेको टिनेज बिग्रिने भनेकै सबभन्दा यो चाहिँ टिनेजमा हो। अब यो कुरा उहाँहरूलाई प्रष्ट छ। त्यही भएर उहाँहरूले चाहिँ अब आउने भविष्यमा शेर्पाहरू एक छ हाम्रो शेर्पाहरूको त्यो ब्रान्डलाई अहिलेको टिनेज शेर्पा भाइ बहिनीले बिग्रिनु दिनु छैन। र म शेर्पा सङ्घ अध्यक्ष हुँदै गर्दा मैले एउटा घोषणा गरेको छु, इङ्ग्लिस टाइम होइन, अब शेर्पा टाइम। इङ्ग्लिस टाइम होइन, अब शेर्पा टाइम। शेर्पा टाइम कसरी भने आज बाइ the way 1-2 घन्टा, 1 घन्टा जति हाम्रो कार्यक्रम ढिलो हो। प्रमुख अतिथि आओस् नआओस्, अतिथि आओस् नआओस्, एक्ज्याक्ट टाइममा सुरु गर्ने। त्यो भएर अब तपाईँहरू पनि मैले मेरो कार्य समितिको मिटिङमा भनेको छु, कार्य समितिको सदस्य साथीहरूलाई भनेको छु, तपाईँहरू इन टाइम 11 बजे मिटिङ सुरु हुन्छ भने 11 बजे आउनुहोस्। 11, 11:30 आएपछि आएर मिटिङ सुरु भएपछि पछाडिबाट आएर टासी देले भन्दै नआउनुहोस्। यदि तपाईँ कुनै कारण ट्राफिक जाम पर्यो, कुनै कारण पर्यो, 10 मिनट 15 मिनट ढिलो हुन्छ भने खुरुक्क आएर पछाडि बसेर आफ्नो चाहिँ पछि पालो आएपछि मन्तव्य राख्ने अथवा विचार राख्ने। बिचमा बोलिरहेको मान्छे, हामी मिटिङ गरिरहेको ठाउँमा आएर उही ढिलो आउने, अरू फेरि डिस्टर्ब गर्ने, टासी देले भन्दै, त्यो नगर्नु भनेको। त्यही भएर शेर्पा टाइम हामीले फिक्स गरेका छौँ। त्यो शेर्पा टाइमलाई सबैले फलो गर्नु। हामी शेर्पा जाति भनेको यहाँ अहिले देशमा बचेको राज्यले नचिने भने हामी किन बचेछौँ? हामी मेहनती, हामी इमान्दारी, हामी चाहिँ आफ्नो चाहिँ बोलेको कुरा गर्ने, सबै कुरा चाहिँ भएर हामी यो पुगेका छौँ। अब यसलाई चाहिँ इन्टरनेसनल ब्रान्डलाई कायम राख्दै, शेर्पा टाइमलाई पनि कायम राख्दै, अहिलेको भाइ बहिनीहरूले एकदम सौभाग्य पाएको छ। हाम्रो जुन हामीले पाएको थिएनौँ, अहिलेको भाइ बहिनीहरूले सौभाग्य पाएको छ। र हाम्रो जमानाभन्दा फेरि अहिले अलिक कम्पिटिसन बढी छ है सर। हाम्रो जमाना त्यति कम्पिटिसन थिएन, अहिले त धेरै कम्पिटिसन छ। र मैले लक्ष्य राखेको एउटा पुरा भएन। तपाईँहरूलाई एउटा, म गाउँमा चाहिँ के अरे, 18 वर्षमा किन 8 क्लास पढेँ भने तपाईँलाई पनि सुनाउँछु एउटा। म पहिला लामा पढ्थेँ। लामा पढेको भए आज तपाईँले यो शेर्पा सङ्घको अध्यक्ष भएर यहाँ देख्न सक्नुहुन्न, म बोको लाएर अन्धै हुन्थ्यो होला। लामा 2 वर्ष पढेर लामा छोडेर म स्कुल पढेँ। र पढ्दै गर्दाखेरि 8 क्लास पढेर गाउँमा एसएलसी पढेँ। काठमाडौँ आउँदाखेरि मलाई के भयो भने इन्जिनियर हुनलाई के गर्नुपर्छ, मलाई ठुलो सपना थियो इन्जिनियर बन्ने। इन्जिनियर हुनलाई के गर्नुपर्छ भने साइन्स पढ्नुपर्छ।
उहाँको लागि जोरदार ताली बजाइदिनुहोला।
So now we are Coming at the end of this program, Mr. and Miss Sherpa Teen 2020, र सबैजना एक्साइटेड हुनुहुन्छ, मुटुको धड्कन बढिरहेको होला र हामी समयको पाबन्दीलाई मध्यनजर गर्दै सम्पूर्ण कन्टेस्टेन्टहरूलाई यस स्टेजमा बोलाउन चाहन्छु। Here we present Mr. and Miss Sherpa Teen 2020 with all the contestants. Ladies and gentlemen, please give a big hand for them.
Mr. and Miss Teen Sherpa 2020 का सम्पूर्ण कन्टेस्टेन्टहरूलाई मञ्चमा आमन्त्रण गर्दैछौँ। भन्दै अब ढिला नगरिकन हामी सब टाइटल्सहरूतर्फ अगाडि बढ्न चाहन्छौँ र सब टाइटलमा फर्स्टमा हामी राख्न चाहन्छौँ Mr. and Miss Best Dress। यहाँहरूले हेरिसक्नुभएको छ अगाडि सिक्वेन्सहरूमा।
र यसको लागि हामी यो अवार्ड दिनको लागि हामी फेसन डिजाइनर र आजको निर्णायक मण्डल छिरिङ शेर्पाज्यूलाई यस स्टेजमा बोलाउन चाहन्छु।
यस, उहाँले बेस्ट ड्रेस राउन्डको जजको भूमिका निर्वाह गर्नुभएको थियो। छिरिङ शेर्पाज्यूको लागि जोरदार ताली बजाइदिनु होला। भन्दै मिस्टर टिन शेर्पा बेस्ट ड्रेसको विनरतर्फ अगाडि बढ्न चाहन्छु।
र बेस्ट ड्रेसमा हुनुहुन्छ मेलतर्फ
कन्टेस्टेन्ट नम्बर
26, Tenzing Sherpa.
26, Tenzing Sherpa, कृपया जोरदार ताली बजाइदिनु होला। He is the winner of Mr. Best Dress.
ताली बजिरहोस् तपाईँको माझबाट। बेस्ट ड्रेसको अवार्ड उहाँले प्राप्त गर्दै हुनुहुन्छ आजको यस कार्यक्रमबाट। र यसै गरी फिमेलतर्फ हुनुहुन्छ
कन्टेस्टेन्ट नम्बर निमा लमु शेर्पा।
5,
उहाँले बेस्ट ड्रेसको उपाधि पाउनुभएको छ मिस टिन शेर्पा 2020 मा।
धन्यवाद दिन चाहन्छु र कङ्ग्रेचुलेसन भन्न चाहन्छु निमा लमु शेर्पा र तेन्जिङ शेर्पाज्यूलाई। उहाँलाई हामी अवार्ड हस्तान्तरण गर्दैछौँ। आज शेर्पाको छोरा र छोरीले एउटा प्रतिभा प्रस्तुत गर्नुभएको छ, उहाँको लागि ताली बजिरहोस् तपाईँको माझबाट।
Mr. and Miss Teen Sherpa Best Dress winner हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 26, Tenzing Sherpa, mister टिनतर्फ र मिस टिनतर्फ कन्टेस्टेन्ट नम्बर 05, निमा लमु शेर्पा।
र हामी अब अर्को अवार्डतर्फ जाँदैछौँ। Mr. and Miss Facebook Choice रहेको छ र यसको लागि म डिजिपी नेपालबाट नावाङ शेर्पालाई बोलाउन चाहन्छु स्टेजमा।
र Mr. and Miss Facebook Choice, यहाँहरूले उहाँहरूको फोटो फेसबुक पेजमा देख्नुभएको थियो र उही फेसबुक लाइक, कमेन्ट्स एन्ड सेयरको आधारमा विनर सेलेक्ट हुनुभएको छ। र मिस्टर टिन शेर्पा 2020 तर्फ मिस्टर फेसबुक चोइस विनर हुनुहुन्छ
कन्टेस्टेन्ट नम्बर 24, मिङमा छिरिङ। र हामी उहाँलाई सम्मान गर्दैछौँ आजको यस कार्यक्रममा। र यसै गरी हामीसँग अर्को फिमेलतर्फ हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 2, पेमा याङ्जी शेर्पा।
Miss Facebook Choice, yes, contestant number 2, Pema Yanji Sherpa. त्यसै गरी हामी अर्को सब टाइटलतर्फ अगाडि बढ्न चाहन्छौँ, Mr. and Miss Best Hair.
र यसको लागि मेकअप आर्टिस्ट पुर्दिकी शेर्पाज्यूलाई स्टेजमा बोलाउन चाहन्छु।
Makeup artist.
Okay, makeup artist पुर्दिकी शेर्पाजी यहाँ आउँदै हुनुहुन्छ र उहाँको हत्केलाबाट हामी Mr. and Miss Best Hair award गर्दैछौँ।
र yes, Mr. Best Hair, Mister Teen Sherpa 2020 को विजेता विनर हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 27, यस, पेम्बा छिरिङ शेर्पा। र तालीको लागि कन्जुसाइ नहोस्, हामी अन्तिम चरणमा छौँ। र त्यसै गरी मिस बेस्ट हेयरतर्फ अगाडि बढ्न चाहन्छु। र मिस टिन शेर्पा 2020 मा मिस बेस्ट हेयर विनर हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 05, निमा लमु शेर्पा।
Okay, now we are moving on to the next award, that Mr. and Miss Best Smile. र यसको लागि संयोग डेन्टल क्लिनिकबाट कोही हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। तपाईँको हत्केलाबाट हामी अवार्ड गर्दैछौँ। र यसको लागि म फेरि पनि नेपाल शेर्पा सङ्घका अध्यक्ष गेल्जी लामा शेर्पाज्यूलाई बोलाउन चाहन्छु। तपाईँको हत्केलाबाट हामी अवार्ड गर्दैछौँ। र Mr. and Miss Best Smile को होला त भन्दै गर्दा मनमा खुकुरी नसक्ला। यसको लागि मेलमा हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 25, पेम्बा दोर्जी शेर्पा। मिस्टर बेस्ट स्माइलको अवार्डको लागि पेम्बा दोर्जी शेर्पा, कन्टेस्टेन्ट नम्बर 25, मेलतर्फ हुनुहुन्छ। जोरदार ताली उहाँको लागि। र यसै गरी फिमेलतर्फ हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 11, आङमाया शेर्पा। मिस बेस्ट स्माइल आङमाया शेर्पाज्यूलाई हामी यो अवार्ड प्रदान गर्दैछौँ। So moving on to the next award, यसै गरी हामीसँग हुनुहुन्छ Mr. and Miss Best Skin को लागि बज्र ब्युटी सलुनबाट कोही आउनुभएको छ भने बोलाउन चाहन्छु, सलिम राजज्यूलाई बोलाउन चाहन्छु।
बज्र ब्युटी सलुनबाट सलिम राजज्यूलाई मिस्टर एन्ड मिस बेस्ट स्किनलाई ट्रफी प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
Thank you very much. Gelje सरलाई धन्यवाद दिन चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। र thank you very much, sir. तपाईँ आफ्नो यथास्थानमा आसन ग्रहण गर्न सक्नुहुन्छ। र फुर्दिके शेर्पाज्यूलाई फेरि पनि बोलाउन चाहेँ हामीले मिस्टर एन्ड मिस बेस्ट स्किनको अवार्डको लागि।
Yes, Mister Best Skin winner हुनुहुन्छ
पेम्बा दोर्जी शेर्पा, contestant number 25.
25 again, Pemba Dorji Sherpa.
र यसै गरी फिमेलतर्फ हुनुहुन्छ
कन्टेस्टेन्ट नम्बर 10, कालजाङ लमु शेर्पा।
10, कालजाङ टेक्निसियन मित्रलाई केही म्युजिक प्ले गरिदिन अनुरोध गर्न चाहन्छु। र यसै गरी हामीसँग अर्को अवार्ड रहेको छ, Mr. and Miss Discipline Award रहेको छ। यसको लागि म हिमालयन शेर्पा कल्चर सेन्टरका अध्यक्ष छिरिङ शेर्पा सरलाई स्टेजमा बोलाउन चाहन्छु। कृपया स्टेजमा आइदिनु होला मिस्टर एन्ड मिस डिसिप्लिनको अवार्डको लागि।
र yes, Mr. and Miss Teen Sherpa 2020, Mr. Teen, Mr. Discipline winner मेलतर्फ हुनुहुन्छ contestant number 2 and 3, 23, Chhiri Sherpa. त्यसै गरी
यसै गरी फिमेलतर्फ हुनुहुन्छ छेवाङ शेर्पा।
Contestant number 4, Sherpa.
Chhewang Sherpa. यसै गरी हामीसँग अर्को पनि अवार्ड रहेको छ, Mr. and Miss Photogenic Award रहेको छ। र यसको लागि यसको लागि मोमेन्टो स्टुडियोबाट कोही आउनुभएको छ भने कृपया स्टेजमा आइदिनु होला।
मोमेन्टो।
मोमेन्टो स्टुडियोबाट कोही आउनुभएको छ भने स्टेजमा आइदिनु होला। उहाँको हत्केलाबाट हामी Mr.
Mr. and Miss Photogenic लाई हामी अवार्ड प्रदान गर्दैछौँ।
Photogenic Award प्रदान गर्दैछौँ। Thank you very much, sir.
Thank you so much, Himalayan Sherpa सांस्कृतिक केन्द्रका अध्यक्ष छिरिङ शेर्पाज्यू।
Sherpa and contestant number 21, Dawa Tshering Sherpa, Mr. and Miss Confident Award.
त्यसै गरी हामी मिस्टर एन्ड मिस पर्सनालिटी सब टाइटलतर्फ अगाडि बढ्न चाहन्छौँ। Mr. Personality, Mr. Teen Sherpa 2020 winner is contestant number 2 and 4. Yes, contestant number 24, Mingma Tshering Sherpa. त्यसै गरी फिमेलतर्फ हुनुहुन्छ contestant number 1 and 2. Contestant number 12, Tshering Dolkar Sherpa. She is the winner of Miss Personality, Miss Teen Sherpa 2020.
And moving on to the next award, we have Mr. and Miss Multimedia. And Mr. Multimedia Award goes to Mingma Tshering Sherpa. Mr. Multimedia, Mingma Tshering Sherpa, and Miss Multimedia, Pema Yangji Sherpa. र मिस्टर एन्ड मिस मल्टिमिडियाको अवार्ड ल्याइदिनुको लागि अनुरोध गर्न चाहन्छु मिङमा छिरिङ शेर्पा एन्ड पेमा याङ्जी शेर्पा।
चाहन्छौँ। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। Now we are moving on to the Mr. and Miss Public Choice Award पनि रहेको छ हामीसँग।
यसभन्दा अगाडि मिस ट्यालेन्ट विनर अनाउन्स गर्न बाँकी नै छ। Miss Talent Miss Teen Sherpa 2020 is contestant number 0 and 8. Contestant number 8, Ang Dali Sherpa.
ताली बजिरहोस् तपाईँहरूको माझबाट। Okay, that was Ang Dali Sherpa, Miss Talent. र अब हामी Mr. and Miss Public Choice Award तर्फ पनि जाँदैछौँ।
र उहाँलाई स्यास लगाइदिनु हुनका लागि म गत वर्षका विनर
र सेकेन्ड रनर अपलाई अवार्ड प्रदान गरिदिनको लागि म पुनः एकपटक हिमालयन शेर्पा कल्चर सेन्टरका अध्यक्ष छिरिङ शेर्पाज्यूलाई डायसमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी नेपाल शेर्पा विद्यार्थी सङ्घका अध्यक्ष साङ्गे मिङमा शेर्पा सरलाई पनि स्टेजमा बोलाउन चाहन्छु।
गत वर्षको विनर, सेकेन्ड रनर अप विनरहरू हामीमाझ हुनुहुन्छ। Mister Teen Sherpa 2019 second runner up Tashi Tshering Sherpa, उहाँलाई हामी मञ्चमा आमन्त्रण गर्दछौँ। त्यसै गरी मिस टिन शेर्पा 2019 को विनर निमाली शेर्पा पनि हामीमाझ आइसक्नु भएको छ। अब भने हाम्रो सेकेन्ड रनर अप नाम अनाउन्स गर्ने बेला भइसकेको छ।
सो हामी सर्वप्रथम मेलतर्फ जाँदैछौँ। मेलको हामी सबै सकाएर मात्र हामी फिमेलतर्फ जाँदैछौँ। So here we have the second runner-up, Mr. and Miss Sherpa Teen 2020 goes to
Mr. Teen Sherpa 2020 second runner-up is contestant number
22, Lakpa Sangay Sherpa.
22, Lakpa Sangay Sherpa. कृपया जोरदार ताली बजाइदिनु होला।
र उहाँलाई आजको यस कार्यक्रममा 10,000 क्यास प्राइज हामी प्रोभाइड गर्दैछौँ। क्यास प्राइज रेडी भइसकेको अवस्था छ र लाक्पा साङ्गे शेर्पाज्यूलाई बधाई दिन चाहन्छु र हामी उहाँलाई सम्मान गर्दैछौँ क्यास प्राइज र विभिन्न अवार्डहरूको तर्फबाट।
र उहाँलाई मेलतर्फको हाम्रो क्राउन अर्थात् हाम्रो शेर्पाहरूकै टोपी, हाम्रो छिरिङ सबुङ भनिन्छ, त्यसको स्टाइलमा यो ह्याट रहेको छ। त्यो ह्याट लगाइदिनु हुनका लागि म गत वर्षका first runner up, second runner up, sorry, second runner up winner Tashi Tshering Sherpa भाइलाई अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाइदिनु होला।
र हामी सेकेन्ड रनर अपलाई यो अवार्ड दिँदैछौँ। Please give a big hand for him.
He is the winner of Mr. Teen Sherpa 2020 second runner-up.
र हामी एकछिनपछि फोटो सेसन गर्ने नै छौँ। हामी आफ्नो स्थानमा धैर्यधारण गरेर बस्नेछौँ र अब भने हामी अर्को अवार्डतर्फ जाँदैछौँ। The first runner-up.
फिमेलतर्फ हामी, त्यसभन्दा अगाडि हामी फर्स्ट रनर अप मेलतर्फ अगाडि जाँदैछौँ
र मेलतर्फको लागि अवार्ड प्रदान गर्नको लागि म अल्टिट्युड एयरबाट र लामा वाक्सबाट कोही प्रतिनिधि आउनुभएको छ भने कृपया स्टेजमा आइदिनुहोला। अल्टिट्युड एयरबाट र लामा वाक्सबाट।
मिस्टर लामा हुनुहुन्छ, उहाँलाई हामी मञ्चमा आमन्त्रण गर्दैछौँ।
चेयरम्यान फुर्बा ग्याल्छे शेर्पाज्यूलाई बोलाउन चाहन्छु र उहाँ अगाडि बसिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र लामा वाक्सबाट र अल्टिट्युड एयरबाट फुर्बा ग्याल्छे शेर्पाजी हुनुहुन्छ र फर्स्ट रनर अप हुनुहुन्छ, को हुनुहुन्छ होला त?
Any guesses? Mr. Teen Sherpa 2020 first runner-up को हुनुहुन्छ होला? Any guesses?
Okay, तपाईँहरूको पर्खाइको घडीलाई नजरअन्दाज गर्दै नाम घोषित गर्न गइरहेको छु। The one and only Ang Tshering Sherpa.
Contestant number 23, Ang Tshering Sherpa.
आङ छिरिङ शेर्पाज्यूलाई एकदमै धेरै धेरै बधाई दिन चाहन्छु। उहाँले क्यास प्राइज 20,000 प्राप्त गर्नुभएको छ लामा वाक्स एन्ड अल्टिट्युड एयरबाट। सर आउनु भइसकेको छ।
उहाँलाई क्राउन लगाइदिनुको लागि म गत वर्षका फर्स्ट रनर अप छिरिङ शेर्पाज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
र एकछिन बस्दिनु होला सर, हामी क्राउन, उहाँलाई क्राउन सेरेमनी गर्दैछौँ। Please give a big hand for the first runner-up of Mr. and Miss Sherpa 2020, contestant number 23, Ang Tshering Sherpa. अब हामी अर्को अवार्डतर्फ लाग्दैछौँ, फिमेलतर्फ।
फिमेलतर्फ Miss Teen Sherpa second runner up घोषणा गर्नुभन्दा अगाडि म गत वर्षको विनर निमाली शेर्पालाई हामी मञ्चमा आमन्त्रण गर्दछौँ। उहाँ यहीँ हुनुहुन्छ। Miss Teen Sherpa 2020 second runner up is contestant number 0 and 1. Contestant number 1, Lhamu Sherpa.
र यो अवार्ड प्रदान गरिदिनको लागि म ठुलोर्पा कन्स्ट्रक्सन प्राइभेट लिमिटेडका प्रोप्राइटर फुर्लाक्पा शेर्पाज्यूलाई बोलाउन चाहन्छु। Okay, we have contestant number 24, Mingma Tshering Sherpa. Mingma Tshering शेर्पालाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु र एउटा म्युजिक पनि प्ले गरिदिनु होला रिक्वेस्ट गर्नु। र Mingma Tshering Sherpa is the Mr. Sherpa Teen 2020. र उहाँलाई यो चेक प्रदान गरिदिनको लागि आजको यस कार्यक्रमको निर्णायक मण्डल र अतिथिको रूपमा पाल्नुभएका लेजेन्डरी सिङ्गर आनन्द कार्की सरलाई अनुरोध गर्न चाहन्छु। उहाँलाई क्यास प्राइज 30,000 रुपिस उपलब्ध भएको छ भने किम्ची रेस्टुरेन्ट र फुड ट्रकबाट डिनर अफर रहेको छ भने डिकी स्टोरबाट पनि उहाँलाई छुवा अफर भएको छ। डिकी स्टोरबाट कोही आउनुभएको छ भने प्लिज स्टेजमा आइदिनु होला। डिकी स्टोरबाट डिकी पाल्जोङ शेर्पाजी स्टेजमा आइदिनु होला। Okay, it's contestant number 8, Ang Dali Sherpa. Ang Dali शेर्पाज्यू र मिङमा छिरिङ शेर्पाज्यूलाई हार्दिक हार्दिक बधाई। तपाईँहरूले Mr. and Miss Sherpa Teen 2020 को अवार्ड जितेर शेर्पा समुदायमा लगायत अन्य समुदायमा एउटा इतिहास कायम गर्नुभएको छ। Please give a big hand for Ang Dali Sherpa and Mingma Tshering Sherpa. र उहाँलाई हामी क्यास प्राइज प्रदान गर्दैछौँ। आजको यस कार्यक्रमको चिफ जज गौरी मल्ल, यसै गरी अन्य जज सुप्रिया मास्केज्यूको हतियारबाट र मिस टुरिज्म वितरण गर्दैछौँ। And the cash prize is 30,000. र डिकी स्टोरबाट पनि हामी उहाँलाई ड्रेस प्रदान गर्दैछौँ।
ह्याम्पर प्राप्त गर्नुभएको छ। एकदमै सुन्दर क्राउन रहेको छ। थ्री बुद्धलाई रिप्रेजेन्ट गर्छ यो क्राउनले। गत वर्षको विनरले उहाँलाई क्राउन प्रदान गर्दै हुनुहुन्छ। The winner is contestant number 8.
Congratulations. लाउन सक्नुहुन्छ, फोटो सेसन रहेको छ र आजको यो घोषणाबाट मिस्टर एन्ड मिस शेर्पा टिनको प्रोग्राम यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। Thank you very much.
Have a good night.
Good night, good evening and Jai Nepal.
थुजेछे।